आउँथ्यो दशैं आउन त पहिले नि, यस्तो मजा भाथेन कहिले नि। उठ बस नाच्दियो सैले नि, हल्का कमर भाँच्दिएको मैले नि। सयपत्री फुल्यो है, आकाशै खुल्यो है, धान खेतमा झुल्यो है, यही खुसीमा मन मेरो भुल्यो है। पपुलर भ्लग मेकर भनौँ अनि फुटबलर पनि डोना भान्जा, डोना थापा मेरो साथीको भान्जा, हङकङ बस्ने।
ए।
अनि उहाँले हेमन्तजी डोनाले चाहिँ नि एउटा चाहिँ तपाईँसित भ्लग बनाउने विचार गरेका छन्, गर्न मिल्छ भनेर हङकङबाट मलाई फोन गर्नुभयो अशोक मल्लजीले।
अँ।
अनि मैले भने हुन्छ गरौँ न त भने। त्यसपछि त्यो भ्लग गर्ने बेलामा कुराकानी गरेर सक्यौँ, राम्रै कुराकानी भयो। सकिएपछि डोना र मेरो चाहिँ नि कुरा हुँदाखेरि डोनालाई पनि गीत सङ्गीत राम्रो भयो, खेल्न मन रहेछ।
ओहो।
अनि मलाई पनि एउटा गीत त तयार छ के अरे भनेर तल झरेपछि, लिफ्टबाट तल झरेपछि कारमा सुनाएको।
हो,
अलिकति त्यो 25-30 सेकेन्ड सुन्दाखेरि मलाई कस्तो मजाको गीत रहेछ मामा, कस्तो राम्रो रहेछ, मलाई नि खेल्न मन लाग्यो भन्ने उहाँले चाहिँ कुरा राख्नु। मैले किन नै होइन, ल मिलेर गरौँ न त भने मैले। मेरो आमा, मलाई जन्म दिने आमा स्वर्गीय हुनुभयो। मलाई बाल्यकालमा छोडेर चाहिँ नि बित्नु भएको जोमसोममा। आमालाई पनि संसारले मलाई माया गर्दा आमालाई पनि कति माया लाग्थ्यो होला, जुन मेरो अहिले आमा हुनुहुन्छ उहाँ दुइटै सँगै भएर पनि संसार चल्थ्यो होला नि त जस्तो लाग्छ। कतिपय प्रश्नहरू यो 40 वर्षको ग्यापमा मैले त्यो महसुस गर्नै पाइनँ। मलाई जन्म दिने आमा, मसित 3-4वटा सम्झना मात्रै छन् आमाका।
फोटोहरू पनि छैन?
छन् आमासित सानोको एकदमै धमिलो धमिलो फोटोहरू छन्, मोबाइलमा पनि छ। अनि मलाई कर्म दिने आमा हुनुहुन्छ, अहिले भैरवा हुनुहुन्छ। अस्ति करिब 1.5 महिना काठमाडौँ बसेर मेरो घरमा, दाइको घरमा बसेर जानुभयो। मलाई कहिले पनि जीवनमा मेरो आमा, मलाई जन्म दिने आमा हुनुहुन्न है भनेर कहिले पनि फिल गराउनु भएन। संसार अडेको मुख्य आधार पनि माया हो। प्रकृतिले यस्तो यस्तो कुरा बनाइदिएको छ जुन नभई हुँदैन, तर बयान गर्न सकिँदैन कि। मैले त्यसरी लिन्छु, संसार अडेको अनुभव गर्न सकिने, बताउन नसकिने कुरा माया हो। ओ अलिभर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो, होरीमै होरीमै एक बारको जुनी हो, बोले हाँसे हुनी हो, मरे माटो मुनि हो, होरीमै यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदे। त हर्क साम्पाङजीदेखि लिएर चलचित्रका साथीहरू, सङ्गीतकर्मी साथीहरू होइन, परदेशमा बस्नुभएका अनि नेपालमा बस्नुभएको प्रहरी, आर्मी सबैले चाहिँ नि रिल्स टिकटकहरू बनाउँदा कता साँच्चैको मन परेको हो कि जस्तो पनि त लागेको छ। विदेश गएर फेरि त्यहाँ पनि खुसी हुन्न, त्यहाँ पनि गएर पैसा त मैले कमाउँछु होइन, सन्तोष मैले कमाउन सक्दिनँ।
हजुर।
फुल राम्रो लाग्ने पनि निर्जाले तिमी साथमा हुनाले रहेछ नि, जुन राम्रो लाग्ने पनि निर्जाले तिमी काखमा हुनाले रहेछ नि। उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो, माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनाले रहेछ नि। माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनले रहेछ नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। दशैंसँग अहिले कलाकारहरूको सामिप्यता त अलिक कम भएको हो कि भन्ने महसुस तपाईँ हामीलाई भएको छ, किनकि पहिले पहिले दशैंको गीत भनिसकेपछि यति लर्को लाग्थ्यो, जब तिजको भोलिपल्टदेखि नै दशैंका गीतहरू आउँथे, गीत आउँथे, त्यति धेरै चर्चित हुने त्यो मौका पाउँदैन थियो, किनकि दशैं थोरै एक महिनाको समय पनि हुन्न, त्यो समयलाई लक्षित गरिन्थ्यो। तर एउटै गीत यति बेला साङ्गीतिक बजारमा आयो, झन्डै 7-8 दिनको अवधिमा 12 लाख बढी दर्शकले हेरिसकेका छन्। जुन गीत मैले यो अहिले अन्तर्वार्ता गर्दासम्मको है, तपाईँले अन्तर्वार्ता हेरेपछिका समयपछि त कति धेरै गइसकेको हुन्छ, किनकि घन्टामै हजारौँ दर्शकले हेरिसकेको गीत, हेरिरहनु भएको गीत हो। र अहिले हामीसँग सोही गीतका गायक, लोकप्रिय गायक, हामी सबैका अग्रज गायक हेमन्त शर्मा हुनुहुन्छ। हेमन्त शर्मा लोकगीतमा, सुगममा, अझ लोक आधुनिकमा, सबै गीतहरूमा उहाँको निरन्तरता रहिरह्यो। हिजो, आज र भोलि उहाँको निरन्तरता हामी देख्न पाउनेछौँ। आज हेमन्त शर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्छु। हेमन्त दाई, स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्दलाई, कमल सरगमजीलाई पनि धन्यवाद।
दाईसँग अलि राम्रै हुँदा मात्रै बोल्न पाइयो, यो एकदम चाहना पनि थियो पहिलादेखि नै, र संयोगले दशैंको गीत आइदियो, दशैंको गीत पनि एकलौटी आइदियो। अहिले हेमन्तमय भएको छ दशैं। सोह्र श्राद्धमै तपाईँको गीतले यो मारेको छलाङले कतिको खुसी हुनुहुन्छ?
खुसीले त एकदमै, यो छलाङले त एकदमै खुसी छु स्वाभाविक रूपमा। यो कस्तो मिठो शब्द प्रयोग गर्नुभयो होइन, स्वाभाविक मक्ख पर्दिनँ भन्दा नि मक्ख परेँ हेमन्तमय भन्दा। सोह्र श्राद्धको बेलामा किन पनि निकाल्न पर्यो भन्दा दसैँको टाइम चाहिँ नि छोटो, पहिलोपटक दसैँको काम गरेको मैले।
यो पहिलो हो दाइ?
मैले शब्द सङ्गीत गरेर निकालेको पहिलो। पहिला एउटा गीत चाहिँ गाएको थिएँ, अनि मलाई त्यति अनुभव थिएन, एक महिना जस्तो त चाहियो भन्ने लागेको थियो। गरेको दसैँको अझै पनि पुरा माहौल आएको छैन, तर गीतले चाहिँ नि राम्रो चाहिँ नि माया पाइरहेको छ।
दाइलाई अब सुगम क्षेत्रमा त एक छत्र दर्शकले माया गरेकै थिए, जब लोकगीतहरू पनि गाउन थाल्नुभयो, लोक संस्कृतिसँग जोडिएका गीतहरू, त्यता पनि तपाईँको दर्शकहरू चाहिँ उस्तै भए है। हुन त तपाईँले लोक आधुनिक नै गाउनुहुन्थ्यो पहिला पनि, त्यसमा कुनै कन्जुसाइ नै, अब यसलाई भन्दा कन्जुसाइ नगरौँ, तैपनि पूर्ण रूपमा जब लोकदोहोरी गीतहरूमा पनि तपाईँको आवाज आउन थाल्यो, त्यसपछि झन् दर्शकहरूको चाम, अहिलेको नयाँ पुस्ताहरूको पनि चाम बढेको हो।
त्यो हो पनि। पहिला पनि म लोकगीत सङ्गीतकै नजिक थिएँ सुरुदेखि नै, चाहे माया साह्रै महँगो, चाहे फुलौ बनी बसाइदेऊ, चाहे थापन थापा हातैमा। अलि पछि आएर मैले प्रत्यक्ष लोकगीतको नजिक भएर बनमार्यो बनमाराले, मोमो चाउमिन हो र माया, विष्णु माझीसित गाएँ। त्यसपछि कलाकारहरूले त पहिलेदेखि नै मलाई माया गर्नुहुन्थ्यो, लोकगीत सङ्गीतको कलाकारले, दर्शकवृन्दले पनि मलाई चाहिँ त्यहाँबाट अझै बढी माया गर्नुभयो जस्तो लाग्छ मलाई।
त्यसपछि त तपाईँलाई लोकदोहोरीको कार्यक्रमहरू हुने ठाउँमा पनि अलि बढी बोलाउन थाले होइन दाइ? हुन त स्टेजमा तपाईँलाई एक खालको स्टेज किङ नै मान्छन् होइन, तपाईँ गइसकेपछि त्यो माहौल बदलेको। म पहिलोचोटि स्टेजमा तपाईँ रहेको कार्यक्रममा जाँदाखेरि पनि त्यो थाहा पाएको थिएँ होइन। सुर्खेतमा मेरो पहिलो स्टेज कार्यक्रम थियो, दाइको त हजारौँ स्टेज कार्यक्रम भइहाल्यो, त्यहाँ जाँदाखेरि तपाईँले त्यहाँ हजारौँ दसौँ हजार मान्छेलाई यति नचाउनु भएको थियो। त्यसपछि हेमन्त दाइको क्रेज त कहिले घट्दो रहेछ भन्ने थाहा पाएँ।
त्यो मामलामा म भाग्यमानी हो भन्छु। जस मलाई चाहिँ स्टेजमा चाहिँ नि धेरै जसो ठाउँमा चाहिँ सम्झिनुहुन्छ, चाहे लोकदोहोरीसित सम्बन्धित कार्यक्रम होस्, चाहे आधुनिक होस्, चाहे अन्य कुनै स्कुल होस्, कलेज होस्, मेला होस्, महोत्सव होस्, मलाई सम्झिनुहुन्छ।
यो कुरामा मैले अलिकति जोड्न मन लागिहाल्यो। जस्तो विगतको केही समय तपाईँले पुरानै गीत गाउनु पर्थ्यो, किनभने एकदमै तपाईँको लोकप्रिय पुराना गीतहरू भइराखे कि नयाँ नहुने भन्न खोजिनँ। नयाँमा चाहिँ जस्तो डिजिटलले के रोजेको छ त्यसलाई अझै तपाईँले पकड गर्न समय लागेको थियो। जब तपाईँले डिजिटल चिन्न थाल्नुभयो, तपाईँका गीतहरू डिजिटलमा एकदम बिक्न थाले। त्यसपछि फेरि अहिले त लगातार बरु पुरानो बिर्सियो होला, नयाँ गीत तपाईँको गाउनुपर्छ होला है।
त्यो पनि पोहोर परेली झिमझिम भो भन्ने गीत रिलिज गरेपछि मलाई बिचमा तपाईँले भने जस्तै डिजिटल युगतिर एकदमै व्यापक रूपमा चाहिँ नि हिट बनेर देखिने गीत चाहिँ बनेको थिएन। पहिला पहिलाका गीतहरू श्रोताहरूले क्यासेटको जमानामा, सिडीको जमानामा, सिआरबिटीमा ठिक ठिकै त्यति बेलासम्म माया खुब गर्नुभएको। त्यसपछि त्यो ठ्याक्क त्यो सिफ्ट हुने बेलामा गीत ठ्याक्कै सुपरहिट जस्तो थिएन। पोहोर परेली झिमझिम आएपछि तपाईँले भने जस्तै नयाँ पुस्ताले पनि अलिकति नोटिस गर्नुभएको जस्तो चाहिँ लाग्छ मलाई।
नयाँ पुस्ताको नजरमा त्यसपछि तपाईँ लगातार पर्न थाल्नुभयो। अहिले पनि हेमन्त दाईले गाएका गीतहरूको चर्चा परिचर्चा हुनुको कारण चाहिँ के हो भने त्यो एकदम विगतलाई चाहिँ कोट्याएर ल्याइदिनुहुन्छ गीतमा। अहिलेकै कुरा गरौँ, दसैँको गीत डोनालाई खेलाउनु भयो होइन, आशिष राई पनि, एलिस राई, सरी एलिस राई पनि खेलिरहनु भएको छ, लगायत अन्य धेरै चर्चित कलाकारहरूलाई यो गीतमा अटाउनु भयो। त्यहाँ हेमन्त दाई पनि नाचेको देखेँ। यो सबै समग्रमा यसमा विगत यति हामी चाहिँ साँच्चै त्यो पहिलाको दसैँमा अहिले पनि लाग्छ नि त गाउँमा कस्तो हुन्थ्यो दसैँ, ठ्याक्कै त्यो चाहिँ खोजी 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 गीतमा कोट्याउनु भयो दाइ।
मैले आफूले पहिलोपटक बनाएको दशैं अनि कस्तो बनाउँदाखेरि दशैं गीत राम्रो बन्ला भनेर मैले धेरै घोत्लिरहेको थिएँ। अनि एउटा शब्द चाहिँ मलाई खुब मन परेको थियो कि भाषासहित, यस्तो दशैं बनिदियोस् न, पहिला पहिला यस्तो थिएन, यसपालि मजा आयो यार होइन, कस्तो तँ भेट भइस् है, कहाँ छस् यार तँ, अहिले कहाँ छस्, यहाँ छस् भनेर साथीभाइहरू बोल्छन् नि, त्यस्तो किसिमको एउटा आत्मीयताको बारेमा मैले सोचिरहेको थिएँ। ठ्याक्क त्यो शब्दको गर्भधारण भयो। अनि त्यसपछि त्यसलाई मैले भाका बनाएँ, पुरै कम्प्लिट गरेँ। अनि शब्द पनि त्यसलाई करिब मैले 6 पन्ना जति लेखेँ होला, सुधार्दै सुधार्दै सुधार्दै, अनि एरेन्ज गरियो, बनाइयो। अनि पछि संजोग कस्तो पर्यो भन्दा पपुलर भ्लग मेकर भनौँ अनि फुटबलर पनि डोना भान्जा, डोना थापा, मेरो साथीको भान्जा, हङकङ बस्ने।
ए
अनि उहाँले हेमन्तजी डोनाले चाहिँ नि एउटा चाहिँ तपाईँसित भ्लग बनाउने विचार गरेका छन्, गर्न मिल्छ भनेर हङकङबाट मलाई फोन गर्नुभयो अशोक मल्लजीले। अनि मैले भने हुन्छ गरौँ न त भने। त्यसपछि त्यो भ्लग गर्ने बेलामा कुराकानी गरेर सक्यौँ, राम्रै कुराकानी भयो। सकिएपछि डोना र मेरो चाहिँ नि कुरा हुँदाखेरि डोनालाई पनि गीत सङ्गीत राम्रो भयो, खेल्न मन रहेछ। अनि मलाई पनि एउटा गीत त तयार छ के अरे भनेर तल झरेपछि, लिफ्टबाट तल झरेपछि कारमा सुनाएको, अलिकति त्यो 25-30 सेकेन्ड सुन्दाखेरि मलाई कस्तो मजाको गीत रहेछ मामा, कस्तो राम्रो रहेछ, मलाई नि खेल्न मन लाग्यो भन्ने उहाँले चाहिँ कुरा राख्नु। मैले किन नै होइन, ल मिलेर गरौँ न त भने मैले। अनि त्यसपछि मौसम हिमालीजीलाई मैले चाहिँ नि यही हलमा बसेर, यही हलमा बिहिबारको दिन मौसम हिमालीजीलाई मैले फोन गरेँ।
यहीँ आज जहाँ कुरा गर्दैछु गोधुली
उहाँ पनि विष्णु माझीदेखि लिएर प्रकाश सपुतजीको फिल्म गर्दै गर्नुभएको, यता कश्मिरी पछ्यौरी पनि चलेको, यता सबै एकदमै बेस्ट, सब सुपरहिट।
सब हिट भइरहेको।
मैले फोनमै भनेको थिएँ तपाईँसित समय त पक्कै छैन होला, बाई the way भने होइन दाइ हजुरको लागि म समय निकाल्छु भन्नुभयो। त्यसो भने एकसो भेटौँ न, यो गीत सुन्नु अनि भेटौँ न भनेपछि 11 बजी मैले गीत पठाइदिएँ, 1 बजी हामी यहीँ भेट भयौँ। बिहिबारको दिन आइतबार सुट गऱ्यौँ, सबै गऱ्यौँ। समग्रमा चाहिँ नि सरसर्ती हेर्दा चाहिँ नि श्रोताहरूको फिडब्याक आउँदाखेरि धेरैले गाउँ सम्झे, परदेशबाट देश पुगे जस्तो लाग्यो होइन, बाल्यकाल सम्झिएँ भनेर चाहिँ नि भन्नुभएको छ, खुसी लागेको छ।
ओके, त्यो एक टुक्का तपाईँलाई त्यो सोच्दा सोच्दै लेखेको।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भाथेन कहिले नि, उठ बस नच्दियो सैले नि, हल्का कमर भाँच्दिएको मैले नि, सयपत्री फुल्यो है आकाशै खुल्यो है, धान खेतमा झुल्यो है, यही खुसीमा मन मेरो भुल्यो है। धन्यवाद।
यो गीत त कालजयी हुन्छ भनेर जहाँ मैले कमेन्टहरू एकचोटि तपाईँले पढ्नु भएको छ कि छैन, त्यो झन्डै 2900 भन्दा बढी कमेन्ट छ। यो गीत हामीले दसैँ आयो भन्ने एउटा गीत छ कालजयी, सम्भवतः म अझै यो कन्फ्युज छैन, त्यो गीत नै हो एकदमै हिट, सधैँ सुन्ने। त्यसपछि हाम्रो नारायण दाईको नमुछे आमा, त्यसपछि चाहिँ कुनै त्यस्तो कालजयी गीत बन्छ भने त्यो मुगलान चलचित्र पछिको नमुछे आमा पछिको कुनै कालजयी गीत बन्छ भने चाहिँ हेमन्त शर्माको यो गीत बन्छ है भनेर धेरैले कमेन्ट गरेका छन् कि दाइ। त्यो तपाईँलाई त्यो कमेन्टहरूले चाहिँ छोयो झन्?
त्यो मलाई कता कता कस्तो जिम्मेवारी बोध भयो ती कुराहरू अहिले जसरी मलाई म्यासेजहरूमा पनि, फेसबुकको म्यासेजमा कतिले चाहिँ नि कहिल्यै सम्पर्क नलिकन मोबाइलमासम्म उहाँहरूले चाहिँ नि शब्द ठ्याक्कै त्यही प्रयोग नगरे पनि कस्तो राम्रो गीत बनाइदियो, यस्तो राम्रो बनायो, दशैं आएको छैन तर हामीलाई दशैं आएको फिल भयो भन्दाखेरि कता कता चाहिँ नि एउटा चाहिँ नि राम्रो कर्म गरे कि जस्तो लाग्छ। यद्यपि यो गीत सुरेश अधिकारीजीको शब्द सङ्गीतको त्यहाँसम्म, मुगलान फिल्मको नारायण दाईको नमुछे आमासम्म पुग्न त मैले कल्पना गर्दिनँ, त्यो त एकदमै क्षितिजमा छ। अनि अहिले सबैतिरको फिडब्याक हेर्दा उता हर्क साम्पाङजीदेखि लिएर चलचित्रका साथीहरू, सङ्गीतकर्मी साथीहरू होइन, परदेशमा बस्नुभएका अनि नेपालमा बस्नुभएको प्रहरी, आर्मी सबैले चाहिँ नि रिल्स टिकटकहरू बनाउँदा कता साँच्चैको मन परेको हो कि जस्तो पनि त लागेको छ।
ओके, तपाईँले यो भन्दै गर्दा मैले यो कुरा किन जोडेँ भने जस्तो नेपाली सङ्गीत आकाशमा गीत सङ्गीत त जसले नै बनाउँछन्, मैले अघि नै विगत सम्झिने गीत भनेको किन हो भने हरेक व्यक्तिलाई प्रत्येक दसैँ चाहिँ विगत नै लाग्छ अरे क्या। मतलब यो दसैँ आयो कि नयाँ लाग्छ, अहिले जस्तो मजा त कहिल्यै भएको थिएन हुन्छ नि बच्चाहरूलाई। अझ हाम्रो उमेरकोलाई चाहिँ अब आयो आयो भन्ने अब सिद्धिहाल्यो। बच्चाहरूलाई चाहिँ हरेक वर्ष चाहिँ फरक कपडा लाउन पाइने, फरक खान पाउने, अनि सबै चिजले नयाँ हुने भयो हुनाले चाहिँ पहिलाभन्दा मजा छ भन्ने कुरा आउँछ अरे कि दाइ। त्यो भएर यो गीतमा विगतलाई सम्झाउन खोज्नु भएको हो। मैले विगत किनभने त्यो हिसाबले गरेँ।
कस्तो भन्दा यसपालि भेट्यौँ, यस्तो रमाइलो भयो, पहिला त यस्तो भएकै थिएन भनेर कति दसैँमा परदेशबाट नआएका नेपाली दाजुभाइहरूलाई पनि मिस गराएर अब छिट्टै नेपाल होइन गाउँमा घरमा फर्किने होस् लागोस् भनेर पनि मैले त्यहाँनिर कस्तो भने आउँछ दसैँ आउन त जहिले नि, यस्तो मजा आउँदैन कहिले नि भनेर पनि मैले लेखाएको थिएँ सुरुमा है। अनि आउँछ दसैँ आउन त जहिले नि, यस्तो मजा आउँदैन कहिले नि भन्नभन्दा पछि चाहिँ नि आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, जस्तो ठ्याक्क हामी दुईजना भेट भयौँ, अँगालो माऱ्यौँ, कस्तो मजा आयो यार यो साल भन्न पाइयो जस्तो लाग्यो मलाई। अनि यस्तै बनाइयो।
तर मैले भने जस्तो चेन्जेस भइरहेको छ समय। यो 2-3 वर्षको अवधि कहिले कोभिड, कहिले चाहिँ भूकम्प होइन, कहिले के के महामारी, यो सबै चिजले निकै नेपालीहरू ग्रसितै भयो भनौँ न। यो 72देखि 82सम्म यो 10 वर्ष त निकै समस्याले झेलिएको देश हो हामी होइन। 81 भयो, अब 82 लाग्दैछ अझै पनि होइन।
कुराजनीति जोड्ने भने राजनीतिले त राम्रो हुन्थ्यो, कुराजनीति।
अनि यो राजनीति त लाजै मर्दो राजनीति, राजनीति
अब युएसमा हामी भुइँचालोको मार खेप्यौँ, कोभिडको मार खेप्यौँ, अनि आएर लकडाउन भयो, त्यसपछि आएर यो राजनीतिको मार खेपेको बेलामा दसैँमा त हरेक नेपालीहरू सायद हरेक साल नेपाल आउँथे, राजनीतिक यदि स्थिरता भएको भए।
लकडाउन पनि भयो। हेर्नु त के हुन्छ थाहै हुन्न। आज तपाईँ र म यहाँ बोलिरहेछौँ, कसलाई के हुने अत्तो पत्तो हुन्न, त्यो परिस्थिति नेपालमा छ। तैपनि यो सङ्घर्षमा मैले यसो अस्ति लिस्ट पल्टाएँ, हजुरको पालाका अधिकांश कलाकारहरू चाहिँ तपाईँसँगै सहकार्य गर्नुभएका, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा पलायन हुनुभयो। भलै उहाँहरूले वर्षमा कहिलेकाहीँ या 2 वर्ष 3 वर्षमा गीत गरिरहनु भएको छ।
तर उहाँहरूलाई त्यो दुःख त छ नि होइन, म नेपालमै भएको भए हेमन्त शर्माले नेपालमै खाइरहेछन्, म पनि नेपालमै खाइरहेको थिएँ भन्ने खालको धेरै साथीहरू सहपाठीहरू हुनुहुन्छ होला। त्यो देख्दै गर्दा होइन कम्तीमा मैले चाहिँ नेपालप्रतिको त्यो माया दर्शाएरै बसिरहेँ भन्ने लाग्छ त?
लाग्छ, लाग्छ। मलाई धेरै पटक विदेश जाँदाखेरि साथीहरूले अमेरिका, क्यानाडा, अस्ट्रेलिया जाँदाखेरि कतै यतै बस्ने हो कि आखिर राजनीतिक अस्थिरता छ उता, आर्थिक अस्थिरता पनि छ भनेर बेला बेलामा चाहिँ मन चोर्नुहुन्छ अथवा कतै कतै साँझ पख चाहिँ नि कर पनि गर्नुहुन्छ।
कहिलेकाहीँ जाउँ जाउँ जस्तो पनि लाग्यो भने त?
लागेन, लागेन।
लागेन।
मलाई कसम भनेको मैले आजसम्म कहीँ पनि त्यो प्रयत्न गरिनँ। त्यो मलाई विरक्त मेरो देशमा राजनीति देख्दा, नेताहरू देख्दा लाग्छ। म काठमाडौँबाट म मेरो गाउँ फर्किन्छु बरु, तर म विदेश गएर फेरि त्यहाँ पनि खुसी हुन्न।
हजुर।
त्यहाँ पनि गएर पैसा त मैले कमाउँछु होइन, सन्तोष मैले कमाउन सक्दिनँ। मलाई चाहिँ नि पैसाले सुख दिन सक्ने भएको भए आजभन्दा करिब 28 वर्ष अगाडि मलाई मेरो बुवाले कोरिया जा भनेर 28 वर्ष अगाडि मिन भवनमा लाइन लाग्न चाहिँ नि मलाई पठाउनु भएको, म नगएको।
28 वर्ष अगाडि।
त्यति बेला एउटा ओभरसिजले पठाउने गर्थ्यो, लुम्बिनी ओभरसिज भन्नेले। मलाई चाहिँ नि कुन्नी किन पैसाप्रति प्रेम त छैन भन्न भएन,
पैसा बिना त जिन्दगी चल्दैन नि,
पैसामा प्रेम त होला मेरो, तर लोभ चाहिँ कहिले पनि भएन, दरिद्रता पनि भएन।
किनकि त्यो चिजले तपाईँलाई सङ्घर्ष गर्न नि सिकायो। नेपालमा पनि त कठिन सङ्घर्ष गर्नेहरूको जिन्दगी छ। गत वर्ष पनि तपाईँको गीतले तपाईँलाई ब्याक गराइदियो। अझ भन्नुपर्दाखेरि अरूलाई दिएको भए त्यही गीतबाट अरू धनी हुन्थे होइन, तपाईँको लगानी उठाएर अर्को यो अहिले यसपालि दसैँमा गीत गर्ने अवस्था बनाइदियो। त्यस्ता कैयौँ गीत गर्ने पैसा पनि तपाईँका लागि मुनाफाको रूपमा आयो होला। त्यो पनि एक खालको डिजिटल मार्केटमा जुधेको गायक तपाईँ होइन, के रहेछ दाइ यो गाह्रो रहेछ डिजिटलमा फर्किन?
डिजिटलमा गाह्रो पनि छ, सजिलो पनि छ। गाह्रो के छ भन्दा हर कोहीसित भिड्न पर्छ, हर कोही। पहिला के थियो, कसको गीत आउँदैछ भनेर महिना दिन अगाडिदेखि थाहा हुन्थ्यो। जस्तो केही क्यासेट सेन्टर, रञ्जना, रिमा, धौलागिरी, म्युजिक नेपाल, यिनैबाट ल यो फलानुको विष्णु खत्रीको यो गीत आउँदैछ, बद्री पङ्गेनीको यो गीत आउँदैछ, सुगम पोखरेलको यो आउँदैछ, राजु लामाको यो आउँदैछ, राजेश पायलको यो थाहा हुन्थ्यो। अहिले त दार्चुलाबाट को आइदिन्छ होइन, सिमरन परियान बागलुङबाट आए को फ्याट्टा आउँछ, अशोक दर्जीको झापाबाट आउँछ, सचिनको गुल्मीबाट आउँछ। भन्न खोजेको डिजिटल मार्केट यस्तो खुल्ला छ, जो पनि चल्न पायो।
जो पनि चल्न पायो।
यो यस्तो आकाश हो कि जति चरा उड्दा पनि ठोकिन्न, जति चरा उड्दा पनि एक आपसमा ठोकिन्न नि। त्यो यसको मजा पनि त्यो छ। अर्कोतिर कस्तो छ भन्दाखेरि यति धेरै सङ्ख्यामा आउँछ नि अप्सन हुन्छ कि आफूले अस्तित्व जोगाउन पनि गाह्रो छ। मान्छेलाई 10 सेकेन्ड बाँध्नलाई हामीलाई सजिलो छैन, किनकि लाली गुराँसको कन्टेन्ट पनि त्यहीँ आएको छ, अर्को एकदम भाइरल कन्टेन्ट पनि त्यहीँ आएको छ, रियलिटी सो पनि त्यहीँ आएको छ होइन, इन्द्रेणी पनि त्यहीँ आइरहेको छ। सबै कुरा त्यहाँ आएको हुँदाखेरि 10 सेकेन्ड गीतले सुरुको बाँधेन भने श्रोताहरू, पाठकहरू, अडियन्सहरू अर्कोतिर गइहाल्नुहुन्छ कि। यो गाह्रो छ। पहिला त्यस्तो थिएन नि, क्यासेट लगेपछि प्ले गरेपछि दिनभरि सुन्नै पर्थ्यो, एकचोटि सुन्ने थियो, दोस्रोचोटि पनि त्यही सुन्दाखेरि मनपर्ने सम्भावना बढी थियो नि त। अहिले त्यो राम्रो पनि नराम्रो पनि दुइटै कुरा छ।
अब राम्रै कुरा गरौँ कि नराम्रो कुरा गर्नु होइन, राम्रो कुरामा गत वर्षको गीत थोरै दाइको आवाजमा।
एकनारायण भण्डारीजीको शब्द रचना, मेरो आफ्नै सङ्गीतमा मैले र अस्मिता अधिकारीजीले गाएको गीत। फुल राम्रो लाग्ने पनि निर्जाले, तिमी साथमा हुनाले रहेछ नि। जुन राम्रो लाग्ने पनि निर्जाले, तिमी काखमा हुनाले रहेछ नि। उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो। माया मिठो लाग्ने पनि निर्जाले, लुकी चोरी लाउनाले रहेछ नि।
माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनले रहेछ नि। धन्यवाद।
यो गीतबाट यति सफलता पाइन्छ भन्ने सोच्नु भएको थियो। अहिले कति गयो यो गीत?
23 मिलियन छ।
23 मिलियन भने 2 करोड 30 लाख।
यस सर, 2 करोड 30 लाख
यो भनेको तपाईँको गीत मध्येकै रेकर्ड हो, सबै गीतलाई तोड्यो।
तोड्यो। मेरो दुईटा गीत मात्रै करोडको लम्बा छ अहिलेसम्म। एउटा मुलो हो भनेर रसाइदियो, फुलो नि बसाइदियो, एउटा चाहिँ नि परेली झिमझिम
खुला हो भनिरहेको त्यो पनि पछि गयो है दाइ, पछि त्यो तपाईँकै च्यानलमा गयो
त्यो छ। त्यसको त इन्ट्रेस्टिङ पार्ट के छ भन्दा 11 वर्ष मैले अर्कै कम्पनीलाई दिएको थिएँ, तानेर हालेपछि पनि 12 मिलियन छ
हो, त्यो तपाईँकोमा तान्नुभयो पछि 1 करोड गयो। आमामामा, त्यो तपाईँको च्यानलमै गयो।
मेरो च्यानलमा। मेरो कपिराइट भएकै गीतहरू हुने सबै।
त्यो अर्को एउटा पनि तपाईँको करोडमा पुग्न पुग्न लागेको थिएन विष्णु माझीसँग,
विष्णु माइसी त्यो गीत त अर्कै च्यानलमा हो, त्यो चाहिँ नि त्यो बनमारे बनमाराले खै के भयो के भयो थाहा छैन मलाई अहिले त्यो कति छ।
त्यो चाहिँ गयो।
मैले केही 5-6 मिलियन त हेरेको थिएँ, त्यसपछि अहिले त्यो युट्युबमा देख्दिनँ, मैले भेटिनँ।
ए गीतै भेटिन्न। ल त्यो तपाईँलाई एकदम राम्रो गराएको गीत पनि हो त है।
मैले अस्ति आफै हो मैले विष्णु माझीसित डुएट गाएको मारुनीमा
मैले कमब्याक दोहोरीमा कमब्याक थियो दाइ, धेरै पछिको थियो गीत है।
छ। र अर्को एउटा चाहिँ दोहोरी आउँदैछ, रेकर्ड भइसकेको छ, मैले शान्तिश्रीले गाएको छौँ, त्यसलाई अहिले सस्पेन्स राखौँ।
कोसँग
रेकर्ड गरेर मिक्सिङ गरेर सबै कुरा ठिकठाक भयो भने मङ्सिरमा आउँछ।
दाइ? त्यो किन हटेको गीतको कुरा चाहिँ जोडौँ न, त्यो तपाईँसँग म्युजिक कम्पनीको कुरा भएन, यो त तपाईँको त अर्काइभ हो नि त, जे भयो नि त्यति राम्रो गएको। ल ठिक छ, उहाँले नचाहे तपाईँले लान पनि पायो, किन त्यस्तो भयो?
त्यसमा यही हलमा बसेर डिस्कस गरेर याम थापा मगर र म सल्लाह गरेर बनाएको गीत हो। याम थापाजीको शब्द सङ्गीत अरेन्जमेन्ट सबै हो। तर मैले प्लानमा सघाएको थिएँ, मैले पारिश्रमिक लिँदिनँ, बरु राम्रो बनाऊँ गीत, राम्रो गायिकालाई गाऊँ भनेर त्यसरी डिजाइन गरे हो। पछि चाहिँ मैले हेर्दा चाहिँ देखिनँ, अनि मैले त्यो कुरा कोट्याइनँ। अर्को फेरि रिअपलोड भएको छ, त्यो 2-3 लाख मात्रै छ।
ए
त्यो पोहोर सालै 5 मिलियन थियो, त्यो चाहिँ देख्दिनँ मैले। के छ, मैले फेरि अर्काको प्राइभेट मामलामा गएर
अहिले कुन च्यानलमा छ?
त्यही सार्थक डिजिटलमै छ। जीवनजीलाई एक दिन फोन गरेर सोध्न पर्ला।
के भएको रहेछ त्यो बुझौँला होइन। जे भए पनि एउटा तपाईँको लाइफ चेन्ज गर्न भनौँ न, लोकगीतमा तपाईँलाई चाहिँ अझै राम्रो लोकगीतमा त झन् राम्रो रहेछ दाइको, हेमन्त दाइको स्वर भन्ने बनाएको गीत पनि हो एउटा होइन।
हामीलाई कलाकारलाई हो नि, हो नि,
त्यो बेलामा त्यस्तो समयमा टिकटक बनाउँथ्यो, म्युजिकली होला अझ है।
हो, 6 वर्ष जस्तो अगाडि, 5 वर्ष।
मैले म्युजिकली त्यो टिकटक भन्ने थिएन, त्यो बेलामा म्युजिकलीमा चलेको गीत हो। एक टुक्का त्यो पनि सुन्न मन लाग्यो।
मोमो चाउमिन हो र माया मिठो पिरो हुन, मिठो पिरो हुन, मान्छे हेर्दा जिरो जस्तो खोज्ने हिरो हुन, बनमाराले ओइ बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले, बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले।
बनमारे बनमाराले मनमारे मनमाराले फुला हो भनी रसाइदियो, यो गीत थियो नि दाइ। यो गीत गाउँदाखेरि हजुर कति वर्ष हुनुहुन्थ्यो?
म यो गीत गाउँदाखेरि कति थिएँ? 30-31
हाम्रै उमेरको भइसक्नु।
त्यति बेला भएको थिएँ।
त्योभन्दा अगाडि तपाईँ कति वर्षको उमेरमा चाहिँ यो प्रवेश गर्नुभएको थियो?
अब ठ्याक्कै प्रवेश भनेर नियुक्ति पत्र पाउने कुरा भएन।
भएन
अब गीत गाउन चाहिँ नि अलिअलि रहर गर्दै देउसी भैलो खेल्दै भैरवा घरतिर बस्दै 2052-53 सालबाट थालियो है। रेकर्ड पनि 53मा गरियो अलिकति, 54मा एउटा गीत, 55मा एउटा गीत गर्दै गरियो। 57मा 2057 सालमा पहिलो रेकर्ड गरेँ मैले एल्बमको रेकर्ड है। त्यसलाई अफिसियल्ली मान्ने कि 2059 सालमा माया साह्रै महँगो निस्कियो, 2061 सालमा थापन थापा हातैमा माया त्यस्तोसहरू निस्कियो है। अब कहिलेलाई अफिसियल्ली मान्ने भन्ने भयो, करिब 2 दशक चाहिँ भइसक्यो
है। खै जुन तपाईँको जिन्दगीको स्टार्टिङ भनौँ न राम्रो भयो सुरुवातमा तपाईँले जे पकड गर्नुभयो होइन, तपाईँ पश्चात नै हुनुहुन्छ होला प्रमोद दाईहरूको आगमन कि सँगसँगै होला?
होइन। प्रमोदजी शिवजीहरू मेरो गीती सङ्ग्रह निस्किएको केही समयपछि, करिब करिब 2 वर्षपछि
आउनुभयो। तर सङ्घर्ष त तपाईँले गर्नुभएको थियो सिआरबिटीमा होइन?
गरियो नि सङ्घर्ष त कति गरियो गरियो। एउटा गीती सङ्ग्रह निकाल्न तपाईँलाई 7वटा गीत बनाउनलाई मैले 5 वर्ष लाउँथेँ। एउटा
त्यो पनि राम्रो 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 छानेर होइन?
छानेर, फेरि आर्थिक कुरा पनि थियो त्यति बेला, पैसा पनि पुग्दैन थियो। अनि पछि गीत चल्न थालेपछि पो सजिलो भयो निकाल्नलाई।
आजभन्दा 16-17 वर्ष अगाडि नै तपाईँ काठमाडौँको बासिन्दा भइसक्नु भएको, यो कुरालाई थोरै स्मरण गरौँ कि अझै अगाडि हो दाइ?
काठमाडौँको बासिन्दा भएको त म 2053 सालमा
त्यो त आएदेखिको हिसाब 53 सालमै घर बनाउनु भयो हो।
होइन नि, घर त मैले पछि बनाएँ।
मैले त्यो हिसाबले जोड्दैछु। तर तपाईँ औपचारिक रूपमा अब काठमाडौँ आएर आउने जाने त तपाईँ अनौपचारिक भयो। काठमाडौँमै घर बनाउनु भएको चाहिँ आजभन्दा 17-18 वर्ष पहिले होला। र अहिले पनि धेरैले के भन्छन् भने काठमाडौँमा गीत सङ्गीतबाटै सङ्घर्ष गरेर घर बनाउने सम्भवतः औँलामा गर्ने गायकमा चाहिँ हेमन्त शर्मा पर्छन् है भन्थे कि त्यो बेला आधुनिक गीतहरू गाउनेमा होइन?
त्यति बेला परियो पनि होला, तर अहिले त एक सहायक भाइ बहिनीहरू हुनुहुन्छ, एक सहायक होइन, राम्रो दिन आएको छ, मेहनती पनि हुनुहुन्छ भाइहरू।
अहिले जस्तो कहाँ थियो र दाइ बजार, सीमित समय, कसले क्यासेट किन्यो थाहा हुन्न थियो। अहिले त हेर्नु न 1-10 लाख गयो भने पनि तपाईँलाई थाहा हुन्छ, तपाईँले हेर्न मिल्यो होइन। 10 लाखले चाहिँ हेरेछन् है, मेरो गीत त कम्तीमा 10 लाखको बिचमा पुगेछ भनेर बल्ल थाहा पाउने बजार आयो कि। त्यो बेलामा त एउटै क्यासेट किन्थे, 100चोटि त्यही क्यासेट सुनेर बस्नु
सुन्थे र अनि कम्पनीले जे भन्थ्यो त्यो मान्न पर्थ्यो। डाटा हामीसित हुन्न थियो, डाटा मेनुअल उनीहरूले राखिदिएको जे भने क्यासेट 25,000 गयो भने 25 मान्न पर्थ्यो, त्यसलाई 23 भन्थ्यो 23 मान्न पर्थ्यो।
पत्याइदिनु पर्थ्यो,
तर
किनकि तपाईँले त्यो अब साइन गरेको मात्र हुन्थ्यो।
साइन गरेको मात्रै हुन्थ्यो। अब त्यसको आधिकारिकता पनि हुन्न थियो, उस्तै साइन कसले भेरिफाई गर्ने होइन। अहिले त डिजिटल छ, कम्तीमा कुन लोकेसनबाट मेरो गीत कतारबाट कति हेर्नुभयो, कुवेत मलेसियाबाट कति हेर्नुभयो, अस्ट्रेलियाबाट कति, अमेरिकाबाट कति, जापानबाट कति होइन, नेपालमा पनि कुन भेगबाट कति, कुन उमेर समूहले, छोरा मान्छेले कति, छोरी कुन ठाउँबाट कति मन पराइदिनु भयो, कति लेन, सबै हेर्न पाउने हुँदा कम्तीमा म कहाँ छु भन्ने थाहा पाइन्छ, मलाई कहाँ बढी रुचाउनुहुन्छ भन्ने थाहा पाइन्छ।
कति हेरे कति छोरी मान्छेले कति त। ओके, अब तपाईँकै फुला हो भनिरहेछ,
होलिभर आउन, लोकप्रिय रचनाकार एकनारायण भण्डारीको शब्द रचना अनि लोकप्रिय सङ्गीतकार सुरेश अधिकारीको सङ्गीत छ।
तपाईँलाई जम्ने पनि है, एकनारायण दाईसँग त एकदम जमिहाल्छ।
जम्छ जम्छ, कुराकानी पनि जम्छ, सिर्जना पनि जम्छ। होलिभर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो, होरीमै होरीमै एक बारको जुनी हो, बोले हाँसे हुनी हो, मरे माटो मुनि हो, होरीमै यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदे। Thank you very much.
त्यो समयमा जस्तो पारिश्रमिकको हिसाबले गाउनु भएको थियो कि या लगानी गरेर गाउनु भएको थियो?
होइन, मैले त लगानी गरेर
कम्पनीहरू लगानी गर्दैन तपाईँलाई है त्यो बेला?
मैले सुरुदेखि आजसम्म आफ्नै लगानीमा बरु मैले सबैलाई रचनाकार, सङ्गीतकार अनि डाइरेक्टर, क्यामराम्यान सबैलाई आफैले पेमेन्ट गरेर होइन, त्यसरी नै काम गरेँ सुरुदेखि। मैले कहिले पनि त्यो अस्पष्ट काम गरिनँ।
यो ठ्याक्कै तपाईँले कुरा निकालिहाल्नुभयो। तपाईँले चाहिँ पारिश्रमिक दिनुहुन्छ अरे पहिला जति जति हो, अनि गीतबाट अलिकति फाइदा भयो भने सबैलाई बाँड्नुहुन्छ भनेर मेरो अन्तर्वार्ताको क्रममा लोकप्रिय निर्देशक मोडल सुनिल छेत्रीले भन्नुभएको थियो। त्यो एउटा कहानी तपाईँले यतिसम्म चाहिँ बाँड्नुभयो अरे कि त्यो एउटा सामान्य कोरसमा देखिएका कलाकारलाई पनि खाममा पैसा हालेर दिनुभयो अरे, यो के हो दाइ? त्यो चाहिँ थोरै भनिदिनुहोस् न, गत वर्षकै गीत होला सम्भवतः, अघि नै हामीले गायौँ पनि।
खास गरी यो राम्ररी रेभेन्यू जेनेरेट गर्ने गरी, पैसा जेनेरेट गर्ने गरी चलेको पछिल्लो समयमा डिजिटल मार्केटमा आएपछि युट्युबमा निरजाले थियो, मलाई खुसी लाग्यो। यद्यपि मैले दिन पर्ने थिएन, पहिल्यै निदो भइसकेको थियो पारिश्रमिक सबै। खुसी लाग्यो। खुसी लागेपछि के छ र, आयो भने दिनपर्छ के। मलाई कस्तो लाग्छ भन्दा तपाईँले दुई पैसा कमाउनुहुन्छ भने त्यसको 10% हिस्सा 15% हिस्सा बाँडिदिनु भयो भने त्यो पोजिटिभ भाइब्सले अरूले पनि त्यो राम्रो काम सिक्छन्, अरूलाई यही क्षेत्र मनपर्छ, यो क्षेत्रप्रति प्रेम जाग्छ। जस्तो हो, मैले मेकअप गरिदिने बहिनीलाई पनि ई सेवाबाट पैसा पठाइदिएँ, क्यामराम्यानलाई पनि पैसा पठाइदिएँ, होइन, मोडल डाइरेक्टरलाई पैसा पठाइदिएँ, गायिकालाई के को पैसा हो दाइ सरप्राइज भएँ पठाइदिएँ, फेरि 1 करोडमा पठाइदिएँ, 2 करोड गयो 2 करोडमा पठाइदिएँ, 3 करोड जान्छ फेरि पठाइदिन्छु।
ए, दुई तिनचोटि पठाउनु भयो?
एकनारायण भण्डारीजीले अझ ठट्टा गर्नुभयो, पहिलोचोटि पठाइदिएँ, पारिश्रमिक त दिइसकेको थिएँ सबैलाई, अनि क्युआर दिनुहोस् न भने उहाँ अचम्म पर्नुभयो, पैसा हालिदिएँ। पहिला दिएको रकम भन्दा कम थिएन,
ए बराबर
अझै बढी थियो होला। त्यो फेरि मैले
मनले दिनुभयो।
मनले पुरस्कार र दण्ड संसारमा सत्ययुगदेखि कलियुगसम्म हुनपर्छ। तपाईँले पनि तपाईँको कर्मचारी राम्रो छन् भने प्रेज गर्नपर्छ, राम्रो गर्दैनन् भने तपाईँले चाहिँ नि त्यही किसिमले दूरी पनि राख्नुपर्छ। अनि फेरि दिँदाखेरि ओहो हेमन्तजी यो सधैँ आउँछ क्या भन्दा आउँछ, यो जुनीभरि आउँछ, किनकि मलाई पनि त आउँछ नि, अनि मैले त्यही अनुसार दिने हो। अनि मैले स्टुडियोका साथीहरूलाई पनि, इभेन एडिटर अमृत चापागाईलाई पनि, होइन, केले खुसी हुने, क्यासले हुने, क्यासले कतै रमाइलो स्टुडियोमा बसेर म्युजिसियनहरूसित सबैसित बसेर, होइन, मलाई के लाग्छ भन्दा अहिले पनि राम्रो रेभेन्यू जेनेरेट भयो भने मैले यसका हरेक पात्र जसले सघाछन्, हेर्नु है, कोही कोहीलाई फेरि यति आदर्श र महान पनि हामी बन्न सक्दैनौँ। कसैले एकदमै अव्यवहारिक अमानवीय व्यवहारहरू गरे हुन्छन् कि कामको सिलसिलामा, उहाँलाई प्रेज गर्नु भनेको त भोलि अर्को कलाकार काम गर्दा पनि त्यस्तै गर्नु होला, त्यो होइन। जो सपोर्टिभ भएर गीत अझै जाओस्, राम्रो होस्, काममा पनि टाइममा आउने, राम्रो गर्ने, मेहनत गर्ने, खटेर काम गर्ने सबै साथीहरूलाई दुई पैसा आयो भने मैले त्यसको 25% हिस्सा चाहिँ नि बाँड्छु नै।
अहिले चाहिँ त्यो भन्न मिल्छ कति आम्दानी भएछ त्यो गीतमा?
अहिले यो त्यसमा राम्रो छ,
अघि यसमा नभनौँ, यसमा त तपाईँलाई फाइदा लगभग लगभग अब तपाईँको यो भ्युवर्स हेरेर अब यो भिडियोमा त म भन्दिनँ, तर तपाईँले लगानी गरेको आधी उठिसक्यो कि 10 लाखमा, होइन? 10 लाख मोटामोटी यो चाहिँ नेपाली सङ्गीत आकाशमा मैले यस्तो राम्रो रेभेन्यू आउने कमै कलाकारहरूको च्यानलहरू देखेको छु, त्यो तपाईँ पनि हुनुहुन्छ, किनकि तपाईँको गीत सुन्ने श्रोता दर्शक अहिले पनि एकदमै जेन्युन हुनुहुन्छ कि यसको एउटा अपरिहार्य सायद दर्शक श्रोताले दिएको माया त्यो चाहिँ कति जति कमाएको थियो त्यो 2 करोड 30 लाख जाँदासम्म
मोटामोटी भनौँ मोटा। त्यसले अब कसरी भने जस
तपाईँले बाँड्नेलाई नै बाँडिसक्नुभयो, झन् थपेर पनि दिइसक्नुभयो भनेपछि
भनेन भनौँ न, जे होस् 8-10 लाख चाहिँ नि कमाएको छ।
8-10 लाख है फाइदा त्यो अझ गीतको लगानी उठाएर होइन?
त्यसरी पनि नभनौँ, अब उठाउनु त कस्तो अडियो भिडियो गर्दा पनि खर्च राम्रै छ, यो समग्रमा चाहिँ नि 10 लाख सेरोफेरो भनौँ न।
खर्च तपाईँ खर्च राम्रै भएको थियो त्यसमा?
सबै जोड्दाखेरि 3-3.5 लाख रुपियाँ खर्च
ओके, प्लस दाइले 7 लाख जोगाउनु भएको छ यो गीतबाट, यो त पछि पारेन
जोगियो। त्यो जोगियो, त्यसमा फेरि अलिकति सबै साथीहरूलाई बाँडियो होइन, त्यसपछि अर्को गीत गर्नलाई राखियो, अडियो खर्च छँदैछ।
भनेको गीत, यो गीतबाट आएको फाइदा पनि तपाईँले गीतमै लगानी गर्नु
लगानी मलाई गीत राम्रो बनाऊँ जस्तो लाग्छ। जस्तो अहिलेको दशैं गीत पनि हेर्नु होला, सिम्बोलिक गराउँदाखेरि जस्तो म अमृत चापागाई भाइकै गएर बसेँ भने पनि भाइ मलाई फुटेजहरू कलेक्ट गरेर एउटा भिडियो बनाइदेऊ त भन्दा उसले 15-20 हजारमा बनाइदिन सक्छ होइन, अलिकति पिङको फुटेज होइन, युज नभएको, त्यसपछि आएर जमरा टिकाको होइन राखेर म हेडफोन लगाएर बसेर त 25 हजारमा पनि बन्थ्यो।
त मिठो छ त। हो बन्छ बन्छ,
तर होइन, अल्टिमेटली पैसा चाहिँ नि मैले अथवा तपाईँले कमलजीले कति कमाउनु संसारले देख्दैन, तपाईँले कर्म कति कमाउनु भयो कर्म चाहिँ नि संसारले देख्छ होइन।
याद गरिराख्छ।
त्यस कारणले राम्रो काम गर्नुपर्छ भन्ने लाग्छ। लास्टमा गएर भिडियो राम्रो बनाउनुतिर लाग्यो, ठिक ठिकै गरौँ भन्दा भन्दै पनि कोरस राख्ने, कोरस लगाएपछि गाडी दुईवटा, त्यसपछि टिम ठुलो, किचेन होइन, सबै जोडा जोड्दै चाहिँ नि यो गीतमा पनि राम्रै खर्च भयो।
ओके हजुर, भनेपछि यो गीतले एक खालको तपाईँलाई पनि भनौँ न एउटा जाँगरिलो बनाइदियो, काम गरिहालौँ दसैँमा, किनकि कहिले दसैँमा काम नगरेको व्यक्ति यो सीमित समय त अनि जम्मा एक महिना हो, एक महिनामा तपाईँले कति कमाउने हो त हेर्नुहोस् न, एक महिना अवधि, तर तपाईँलाई यसले राम्रो गरिदियो।
आउँथ्यो दसैँ एक महिनामा। कमलजी, मलाई पैसा कमाउने पटक्कै होइन होइन, एक महिनामा श्रोताहरूलाई गीत चाहिने घर घर अथवा मोबाइल डिभाइसमा पुग्छ कि पुग्दैन। एक सय गीत आएको आइछ, आउँछ पनि रातारात होइन। एउटै कलाकारको एक हप्तामा 2 देखि 3 वटा गीत रिलिज भइरहेछ अहिले, एकदमै नाम चलेका साथीहरूको होइन। फिल्मका त्यस्तै कडा कडा गीतहरू आइरहेछन्, रियालिटी सोहरू आएका हुन्छन्। ती सबैबाट जोगिएर निस्किन सानो कुरा रहेनछ के। अन्य प्रेम गीत भएको भए ठिकै छ, घटस्थापना पछि रिलिज गरौँला, पूर्णिमाको दिन रिलिज गरौँला भन्नुहुन्थ्यो। यो त नपाइने। एकछिन त झस्केँ म रिलिज गर्न अगाडि, अब कहिले गर्ने, अब यसो हेर्दै गएँ, अब 25-26 दिन बाँकी छ, 16 श्राद्ध, 24 दिन 25 दिन बाँकी हुँदाखेरि मैले रिलिज गरेको।
ओके, सोह्र श्राद्धको समयमा मैले चाहिँ एउटा सेगमेन्ट छ, यो चाहिँ यो केवल तपाईँले पनि यसलाई अब प्रश्नको रूपमा पनि लिइदिनु होला र यसको सामान्य तरिकाले तपाईँले उत्तर दिँदा फरक पर्दैन र एकदमै एकदम र त्यस्तो म त्यतातिर जान्न दाइ, रोज्ने छान्ने होइन, तर तपाईँले मान्ने प्रश्नहरू हुन्छन् र यो एकदमै हामीलाई आवश्यकता पर्ने प्रश्नहरू पनि रहन्छन्।
रोज्ने छान्ने त होइन,
यो कता कता हुन्छ नि, अब सुरुवात मायाको धेरै गीत गाउनु भएको हुनाले माया के रहेछ दाइ, यो अलिकति आफ्नो परिभाषासहित जोड।
परिभाषित गर्न कहिल्यै नसकिने सबैभन्दा एउटा विषय माया हो। अनुभव गर्न सकिने, जस्तो हावा होइन, मान्छे अनुभव गर्न सकिन्छ तर चाहिँ आकार बनाउन सकिँदैन। र संसार अडेको मुख्य आधार पनि माया हो। प्रकृतिले यस्तो यस्तो कुरा बनाइदिएको छ जुन नभई हुँदैन तर बयान गर्न सकिँदैन कि। मैले त्यसरी लिन्छु, संसार अडेको अनुभव गर्न सकिने बताउन नसकिने कुरा माया हो।
तपाईँलाई देखावटी माया गर्ने मान्छेहरू कतिको भेट्नुभयो?
धेरै भेटिन्छ, धेरै भेटिन्छ
तपाईँको अगाडि ठिक्क पार्ने, पछाडि गएर कुरा काट्ने होइन?
एकदमै। त्यो चाहिँ
त्यही भएर त्यो पनि एक खालको माया भन्ने दाइ त्यसलाई?
त्यसलाई माया भन्दा पनि यो अब सृष्टिमा हरेक किसिमका कुरा हुन्छन्, त्यसरी पनि संसार चल्छ होइन। त्यसलाई शिष्टता भनौँ, मन नपरेको कुरा पनि कति राम्रो छ भन्ने यसरी होइन, उतापट्टि गएपछि कस्तो झुर गीत रहेछ यसको भन्ने, अगाडि त्यति भनिदिएर खुसी पार्ने चलन हुन्छ। यो चाहिँ एउटा सामाजिक चलन हो भन्न पर्ला, त्यसलाई माया त भन्न मिल्दैन।
माया भन्न मिल्दैन, तर त्यो व्यक्तिहरूको पनि लर्क।
त्यसलाई इजिली लिने यस्तो सामान्य सामान्य कुरा हो। प्रेम गर्ने मान्छेले कहिले पनि ठुलो ठुलो कुरा गरेर अभिव्यक्त गर्दै हिँड्दैन। प्रेम गर्ने मान्छेले अभिव्यक्ति दिन भन्दा पनि महसुस गरेर कहाँ कसलाई कति बेला मेरो जरुरी पर्छ, उसले त्यसरी चाहिँ नि, जसरी सूर्यले कहिले पनि मैले तिमीलाई ताप दिन्छु भन्दैन, जुनले कहिले पनि मैले तिमीलाई जुनेली छर्छु भन्दैन। जब जब धरतीलाई खाँचो पर्छ बिहान सूर्य आफै आउँछ, जुन चाहिँ नि रात परेपछि आफै आउँछ, कसैले माग्न पर्दैन। प्रेम सच्चा गर्ने मान्छेले पनि नभनिकन नमागिकन आफूले दिन पर्नेलाई दिन्छन्।
तपाईँले माया गरेको व्यक्तिबाट तपाईँले चाहिँ स्वयं धोका पाउनु भएको छ कुनै, भनौँ न विवाह अगाडि विवाह पछाडिको कुरा त अब भुलिदिउँ होला नहोला, विवाह अगाडि कहिले धोका पाउनु भएको छ?
त्यस्तो चाहिँ नि भएन, भएन भन्दा कतिपय कुरा हो भन्दा पनि गल्ती हुन्छ जवाफ, होइन भन्दा पनि अपुरो हुन्छ होइन।
मिलाएर दिउँ न दाइ, मिलाएर दिउँ न।
यसलाई चाहिँ नि पार्ट अफ लाइफ भन्छु मैले। कस्तो भन्दा कसैले मलाई प्रेममै नभनौँ, जिन्दगीको यात्रामा कसैले मलाई धोका दिए मैले भनौँला, तर बिचरा उसले फेरि हेमन्तले धोका दियो पनि भन्दो होला। कहिलेकाहीँ कस्तो
भनेको दुवैको केही न कतै कमजोरीको कारण दुवैको बिचको सम्बन्धमा दरार
हेराइ फरक हुनसक्छ, हेराइ फरक हुनसक्छ। जस्तो एउटै अङ्क उता पर त्यो घरबाट 6 देखिएला, 6 देखिएला, यताबाट 9 देखिन्छ होइन।
9 पनि देखिन्छ है।
अब एउटै समय हो, मैले यहाँ चाहिँ नि मसिनो कपडा लाएर बस्या हुन्छु, यही समयमा चाहिँ नि अस्ट्रेलियामा बाक्लो कपडा लाएर बस्या हुन सक्छन् कसैले होइन, एउटै कुरालाई पनि फरक फरक तरिकाले देखिन सक्छ संसारमा। त्यस कारण मैले संसारमा कसैलाई पनि दोषी भन्दिनँ।
भनेको त्यहाँ दोष दुवैको थियो भनौँ है, न दोष तिम्रो न दोष मेरो, दोषी त सबै होइन, समयको थियो होइन त।
समयको थियो, त्यो गीतमा छ नि, न दोष न तिम्रो न मेरो, दोषी त समय थियो भने जस्तो।
समयसँग चाहिँ त्यो तपाईँले समयले चाहिँ धोका दियो भनौँ न, त्यो परिस्थितिले धोका दियो, तर कहाँबाट धोका पाइयो त्यो थाहा भएन होइन।
समय हुन्छ। मैले समयको अथवा लेखान्त नै त्यही किसिमको थियो भन्नुपर्छ।
अब मायालाई धेरै बयान नगरौँ, अब पैसासँग जोड्यौँ। पैसा के रहेछ दाइ यो दौरानमा तपाईँ जब 18 वर्षदेखि यो उमेर, अब यो उमेर कति भयो भनेर सोध्दिनँ, यो उमेरसम्म आउँदाखेरि होइन, यो अब मलाई
होइन, लगभग तपाईँलाई सजिलो पनि गराइदिन्छु। अघि तपाईँले मन चोर्नु भएको छ, फुलौ बनी रसाइदियो कहिले गाइस, अनि मैले लगभग 30-31 गाएँ, त्यो निस्क्यो कति भयो 18-19 भने तपाईँले चाहिँ लगभग लगभग मलाई यो 50 पुग्यो भन्ने पार्नु भएको छ होइन, पुगेँ म।
अलिअलि अनुमान गरेँ 50 पुग्न लाग्नुभयो भनेर। ओके, त्यो भनौँ न पैसा के रहेछ यो 50 वर्षको अवधिलाई हेर्दाखेरि, अझ 50 नभनौँ त्यो 20-30 वर्षको अवधिलाई हेर्दा
पैसा जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरा हो होइन। पैसा हुने मान्छेलाई पैसा केही होइन भनेर ठुला ठुला चाहिँ नि आदर्शका कुरा गर्ने आधार बन्छन्। नहुनेलाई पैसा धेरै कुरा हो। पैसा हुने मान्छे एकचोटि मर्छ जिन्दगीमा, हस्पिटलमा मर्ला अथवा कतै। पैसा नहुने मान्छे पटक पटक मर्छन् जिन्दगीमा, कहिले भोको पेट भएर, कहिले विदेश यात्राको लागि ऋण नपाएर, कहिले काम नपाएर, कहिले पढ्नलाई चाहिने पैसा नपाएर। त्यस कारणले पैसाको महत्त्व एकदमै छ। भगवान्लाई त हामीले भेटी चढाउनु पर्छ पैसा खुसी पार्नलाई, होइन भने यदि भगवान् छन् भने पैसा दिएपछि खुसी हुँदो रहेछन्। पैसा महत्त्वपूर्ण छ। तर मेरो हकमा भन्दा मैले पैसालाई सधैँ मायासम्म गरेँ, तर पैसामा दरिद्रता कहिले राखिनँ, पैसामा लोभ कहिले रहेन मेरो। मसित सङ्गत गर्ने इष्टमित्र साथीहरूलाई सोध्नुभयो भने यो कुरा पाउनु।
पैसाले सम्बन्ध बिग्रिएको छ दाइ?
पैसा मैले अब भन्न त अरूको सबैको कथा फेसबुक स्टेटस देख्दा कहिलेकाहीँ कमल सरगमको पनि देख्दाखेरि त्यस्तो देख्छु, पैसा उठाउनु बाँकी छ, उठाउन
मेरो धेरै आएन दाइ, मैले आजकल लेख्दिनँ, त्यो पहिला उठाउन लेख्थेँ, अब आजकल पैसा खाउन भनेर छोडिदिएँ।
त्यो धेरै कमाउनेहरूलाई गाह्रो हुन्छ, धेरै कमाउनेहरूलाई गाह्रो हुन्छ। पैसा मैले प्राय अहिले पछिल्लो 5-7 वर्षमा भन्ने गरेको छु सङ्गीत कर्ममा पनि साथीहरूलाई, मैले सापट्टि दिन सक्ने जुन मैले तपाईँहरूले फिर्ता गर्न सक्नु भएन भने पनि मेरो चित्त दुख्दैन, मेरो घर व्यवहार बिग्रिँदैन, त्यो पैसा चाहिँ नि माग्नुहोस्। योभन्दा बढी पैसा चाहिँ नि माग्नुभयो भने मैले चाहिँ नि भए पनि दिन सक्दिनँ। किन भन्छु भन्दा मैले पैसा दिएर आजसम्म नफर्केका पैसा मेरा थुप्रा छन् र यति बेला पनि क्यामेरालाई र माइकलाई साक्षी राखेर भन्छु, संसारमा मैले एक मोहर पनि कसैलाई तिर्न छैन। एक मोहर पनि छ भने मैले डाँड तिर्छु तपाईँलाई। कमलजीले पत्ता लगाउनु भयो, कसैले कमेन्ट लेख्नुभयो भने पनि म बरु सवारी साधन चाहिँ नि चढ्दिनँ, नयाँ चढ्दिनँ, म पुरानै ठिक छ, म बाइक चढ्छु, कार चढ्दिनँ। सापट्टि लिएर मलाई रातभरि निद्रा लाग्दैन, रातभरि। ब्याडमिन्टन खेलेको चाहिँ नि 50 रुपियाँ राखेर खेल्छौँ हामी बिहान ब्याडमिन्टन, त्यो रमाइलोको लागि। कहिलेकाहीँ चेन्ज भएन भने भोलिपल्ट बिहान आएर मैले त्यो पहिला 50 रुपियाँ तिर्छु क्या। मेरो स्वभाव, म चाहिँ नि कहिले पनि कसैको उधारोमा रम्न सक्दिनँ। अनि पैसाले गर्दा साथीहरू तर्किँदै तर्किँदै जानुभएको चाहिँ नि छ केही
पैसाले साथी बिग्रिन्छन् पनि, तर्किन्छन् पनि, ऋण माग्दा नदिँदा दिन नसक्दा
होइन। त्यस्तो भन्दा पनि यसो इसारा गर्दा चाहिँ नि के काम पर्यो, जस्तो मैले दिएको सापट्टि छ, अनि 1.5-2 महिनापछि मैले यसो फलो गर्दा के छ हालखबर मात्रै भन्दा नबुझेपछि आएपछि मलाई अलिकति पैसा खाँचो थियो भन्ने कुरा गर्दाखेरि के काम पर्यो र, मतलब कि मेरै पैसा फिर्ता गर्न पनि मैले काम देखाउनु पर्ने।
रिप्लाई नआउने,
पैसाको प्रकृति नै त्यस्तै रहेछ सबैलाई।
पाउँदा मित्र अनि दिने बेलामा शत्रु भइहाल्यो,
पैसाको फेरि त्यो स्वभाव पनि के होला भन्दा खाँचो पर्दा त्यो मान्छेले संसारको सबैभन्दा महत्त्वपूर्ण मान्छे तपाईँलाई मान्छ सापट माग्दा। त्यो पैसा लिएर जब चलाउँछ नि, चलाएपछि उसको त्यो आफ्नै सम्पत्ति जस्तो फिल गर्दो रहेछ कि युज गरेपछि उसलाई तिर्न पर्ने, तिम्रो पैसा म दिइहाल्छु नि त, खाएको छु र, मतलब कि निश्चित समयमा नदिनु त नदिनु सरै त हो नि, दिन्छु भनेर जिन्दगीभर नदिनु त अर्थै भएन नि।
अर्कै भयो।
अर्थै भएन।
अर्कै भएन। ओके, आफन्त
आफन्त धेरै हुनुको अर्थ छैन, आफन्त धेरै हुनुको पटक्कै अर्थ छैन। त्यो सामाजिक सञ्जालमा मात्र चाहिँ त्यो ठुलो हामी बलियो भन्ने हुन्छ।
हो,
आफन्त चाहिन्छ, तर सानो सर्कलमा सुख दुःख सेयर गर्न मिल्ने सानो आफन्ती सर्कल भयो भने जीवन चाहिँ नि सुखमय हुन्छ जस्तो लाग्छ मलाई।
साथी।
साथी त एकदम जरुरी छ संसारमा। साथी र आफन्तमा धेरै फरक छ। साथी त्यस्तो मान्छे हो, न मैले आमा बुवासित सेयर गर्न खोजेको कुरा, गर्न नसकेको कुरा चाहिँ साथीसित गर्न सकिन्छ। कतिपय श्रीमतीले श्रीमानसित कुरा सेयर गर्न नसकेको कुरा श्रीमतीले आफ्नो साथीसित गर्न सक्छिन्। साथी भनेको बाउन्ड्री लेस हुन्छ के, प्रकृतिले साथी यस्तो बनाइदिएको छ। कृष्ण र सुदामा हेर्नुहोस् होइन, कृष्णले आफ्नो गार्जेन मातापितासित सेयर गर्न नसकेको कुरा चाहिँ नि सुदामासित गर्थे। त्यस कारणले साथी संसारमा सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ मलाई।
अब एकदम महत्त्वपूर्ण अर्को तपाईँलाई होइन भगवान्को कुरा पनि जोडिहाल्नुभयो। भगवान् के रहेछन्? यति धेरै संसार घुमेर आइसक्नुभयो, लगभग 2 दर्जन 3 दर्जन देश त घुमिसक्नु भएको छ, भगवान् के रहेछन्?
यो परिभाषा पनि बेला बेलामा फेरिन्छ। हुन त हरेक परिभाषाहरू संसारमा समयअनुसार फेरिन्छ। तपाईँलाई बाल्यकालमा मन परेका चिउरा भटमास अलि जवानीमा मन नपर्ला होइन, पिज्जा मन पर्ला भने जस्तै यी परिभाषा नि फेरिन्छन्। भगवानको हकमा पछि आएर अहिले मलाई के लाग्छ भन्दा, त्यति बेला करिब मान्छेले लेख्न आँटेका समाज डिजाइन गरेर ब्रेनको डिजाइन भएको त धेरै साल भएको छैन, केही हजार वर्ष चाहिँ भएको छ। समाजलाई अनुशासनमा राख्नलाई भगवान हुन्छन् है, धर्म हुन्छ है, पाप हुन्छ है, मिठाई नगर है, भगवान्ले चाहिँ सजाय दिन्छन् है भनेर बनाएको एउटा चाहिँ नि मापदण्ड हो जस्तो लाग्छ। भगवान्ले प्रत्यक्ष नै आशीर्वाद दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। राम्रो कर्म गर्नुपर्छ, कर्म नै भगवान हो जस्तो लाग्छ मलाई। अचेल आएर आमा त प्रकृति जन्म दिने होइन,
आमा, तपाईँकै आमालाई कसरी सम्झिनुहुन्छ?
मेरो आमा मलाई जन्म दिने आमा स्वर्गीय हुनुभयो। मलाई बाल्यकालमा छोडेर चाहिँ नि बित्नु भएको जोमसोममा।
तपाईँ कति वर्षको उमेर हुनुभयो?
म 6 वर्ष पुग नपुग थिएँ।
तपाईँ जोमसोममै?
मेरो बुवा सरकारी जागिरी हुनुहुन्थ्यो। जनागल निमाविमा आमाले पढाउनुहुन्थ्यो। आमा र दाई घर फर्किने बेलामा कार्तिक 9 गते 2036 साल, संजोगले आजको दिन मेरो एक तिथि हो, आमाको तिथि हो। आज मैले चिया कफी पनि खाएको छैन यहाँ। अनि पुलबाट, काठको पुल कालीगण्डकीमा, मार्फामा कालीगण्डकीको पुलबाट आमा चाहिँ नि खसेर बित्नु भएको। त्यति बेला दाईसँगै हुनुहुन्थ्यो बुवाले। हामी, मेरो दिदी इन्दु, दाई रविन्द्र शर्मा पालै पालो गरेर जहाँ जागिर हुन्थ्यो बुवाको त्यहाँ लानुहुन्थ्यो। अघिल्लो साल म गएको थिएँ, त्यो साल दाई हुनुहुन्थ्यो, आमा स्वर्गीय हुनुभयो। मलाई जन्म दिने आमा, मसित 3-4वटा सम्झना मात्रै छन् आमाका, छन्।
फोटोहरू पनि छैन?
आमासित सानोको एकदमै धमिलो धमिलो फोटोहरू छन्, मोबाइलमा पनि छ। अनि मलाई कर्म दिने आमा हुनुहुन्छ, अहिले भइरह हुनुहुन्छ। अस्ति करिब 1.5 महिना काठमाडौँ बसेर मेरो घरमा, दाईको घरमा बसेर जानुभयो। मलाई कहिले पनि जीवनमा मेरो आमा, मलाई जन्म दिने आमा हुनुहुन्न है भनेर कहिले पनि फिल गराउनु भएन। तुलसी साम
तैपनि त्यो तस्बिर तपाईँले भने जस्तै धमिलो तस्बिर हेर्दाखेरि र यो समय तपाईँको जीवन चक्र परिवर्तन भएको समय पनि त हो नि। तपाईँको प्रगतिमा आमाले कहिले पनि खुसी मन गर्न पाउनु भएन। कर्म दिने आमा त तपाईँको हुनुहुन्छ नै, मैले उहाँलाई आमा मानिनँ भन्न खोजिनँ, तर जसको दुध भनौँ न स्तनपान गरेर तपाईँ यो ठाउँमा आउनुभयो, 10 धारा दुध आमाको चाहिँ खाएर हामी हुर्किएको भन्ने हाम्रो प्रचलनै छ नि होइन। र त्यो 9 महिना कोखमा राखेकी आमा, आज तपाईँले आमाकै तिथिको दिन भन्नुभयो यो दिन होइन, आमालाई एकदमै धेरै सम्झिनु पर्दा र आमालाई एकदमै भन्नै पर्दा कुन कुरा चाहिँ आज तपाईँको साथमा आमा हुनुहुन्थ्यो भने भन्नुहुन्थ्यो होला त?
बडा यो त मैले 40 वर्ष करिबदेखि कल्पना नगरेको प्रश्न पनि भयो।
कहिलेकाहीँ चाहिँ एकान्तमा बस्दा चाहिँ फिल हुन्छ, प्रकृति के हो, संसार के हो, को किन कति समय बाँच्छ, मृत्यु के आधारमा हुन्छ, होइन? कति मान्छे कैयौँ दुर्घटनामा पनि बाँच्छन् देखि धेरै कुरा खेल्छ। सायद यति बेला मेरो आमा भएको भए आमालाई पनि संसारले मलाई माया गर्दा आमालाई पनि कति माया लाग्थ्यो होला, जुन मेरो अहिले आमा हुनुहुन्छ उहाँ दुइटै सँगै भएर पनि संसार चल्थ्यो होला नि त जस्तो लाग्छ। कतिपय प्रश्नहरू यो 40 वर्षको ग्यापमा मैले त्यो महसुस गर्नै पाइनँ। सधैँ जन्म दिने आमा, जन्म दिने आमा भनेर कैयौँ कुराहरू पढ्दाखेरि यो कस्तो हुँदो रहेछ र मैले बुझ्ने भएर मलाई जन्म दिने आमालाई मैले लामो समय भोग्न पाइनँ। स्कुल जाँदा आउँदा मार्फामा, स्याङ्जा छैरोमा, सरी मार्फामा, त्यसपछि छैरोमा, जोमसोमको त्यो केही त्रिवेणीमा, केही पाल्पा चिदिपानी मावला जाँदाखेरिको दुई तिनवटा घटना चाहिँ म खुबै सम्झिन्छु है। त्योभन्दा लामो सम्झनाहरू छैन। मसित फोटो छ, हामी दुईजनाको फोटो पनि छ।
जे भए पनि त्यो ठाउँ चाहिँ जस्तो जहाँ आमा मार्फामा जसरी बित्नुभयो त्यो त त्यहाँ त पुल बनिसक्यो होला होइन?
पुल बनिसकेको रहेछ र को इन्सिडेन्टली पोहोर मेरो भान्जा जाँदा त्यहाँको भिडियो खिचेर त्यहाँको टिचरको पनि केही भर्सन लिएर आउनु भएको छ। उहाँले चाहिँ मेरो बुवालाई आमालाई चिन्नुहुँदो रहेछ, पहिलाको हेडमास्टर। अनि त्यहाँ अहिले पुल बनिसकेको रहेछ। त्यसपछि म जोमसोम पुग्न पाएको छैन।
यदि पुग्नुभयो भने तपाईँ त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ तपाईँले आमा भनौँ न एकचोटि फेरि आमा भेटेको महसुस तपाईँलाई
म जान्छु, मेरो लागि त्यो बेग्लै संसार बन्छ हुन्छ। मलाई त्यहाँको मेरो बाल्यकाल, मैले शिशु कक्षा एक कक्षा त्यहीँ पढेको जोमसोममा। त्यो लाखे नाच, त्यसपछि चौरीसितको आत्मीयता, चुत्रो, त्यहाँको हिउँ, कालीगण्डकीको त्यो आवाज होइन, त्यहाँ ठुला ठुला ढुङ्गाहरू अनि गोदाम, त्यो खाद्य बुवा सहकारी शाखामा हुनुहुन्थ्यो, त्यहाँ भँगेरै भँगेरा हुन्थ्यो भित्र होइन। अनि त्यति बेलाका मेरा साथी शशि भन्ने ती कुराहरू चाहिँ सम्झनामा आउँछन्।
अब जाँदा जाँदै अन्तिम प्रश्न छ, यी सबै चिजहरूबाट होइन समय र सफलतालाई कसरी नाप्नुहुन्छ?
सफलता एकातिर आफ्नो परिश्रम पनि हो, अर्कोतिर भाग्य पनि हो। सुन्दा राम्रो लाग्दैन, मैले यस्तो नभने पनि हुन्थ्यो जस्तो लाग्छ कतिपय नयाँ न्युकमर भाइहरूलाई, तर होइन रहेछ। तपाईँले जतिसुकै मिहिनेत गर्दै जानुहोस्, तपाईँको एउटा निश्चित समय छ, तपाईँले जे गर्दा पनि राम्रो देखिन्छ, जे गर्दा पनि राम्रो सुनिन्छ, हरेक सिर्जना राम्रा बन्छन्, जिन्दगीका हरेक कर्म चाहिँ नि अर्थपूर्ण बन्छन्। तपाईँको समय ठिक छैन भने कैयौँ राम्रा कुराहरू पनि अर्थपूर्ण बन्दैनन् है। त्यस कारणले समय पनि ठिक हुनपर्छ, कर्म पनि ठिक हुनपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई यो महत्त्वपूर्ण समय दिनुभयो दाइ। सुरुदेखि अन्तिमसम्मको जीवनका सबै कुराहरू त कोट्याउँदा कोट्याउँदा तपाईँका जीवन हुन्छ नि, अब 30-40 वर्षको जीवन कसरी यहाँ कोट्याएर सकिन्छ र, तैपनि स्मरण गर्न सक्ने र गीत सङ्गीतको यात्रामा होमिन सक्ने खालका विषयहरूलाई कोट्याउने प्रयास गरेँ। र जाँदा जाँदै दसैँको हजुरलाई धेरै धेरै शुभकामना सहित धन्यवाद दिन चाहन्छु।
कमल सरगमजी, साथसाथमा यो लालीगुराँस.com परिवार, साथै हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, संसारभरि बस्नुहुने दर्शकवृन्दलाई बडा दशैं, तिहार, छठ, महापूजा सबैको शुभकामना। रमाइलो गर्नुहोला, जिन्दगीमा जति बेला रमाइलो मिल्छ रमाउनु होला। खुसी झट्ट पाइँदैन, सुख पाइएला। मोबाइल भनेको सुख हो, तपाईँको कपडा भनेको सुख होला, कार सुख होला, तर खुसी लिमिटेड छ। जहाँ खुसी मिल्छ, चाहे दशैं होस्, चाहे तिहार होस्, चाहे छठ होस्, चाहे ईद होस्, चाहे क्रिसमस होस्, चाहे लोसार होस्, कुनै पनि पर्व तेरो र मेरो नभनौँ, जहाँ खुसी मिल्छ रमाम। मलाई पनि हरेक पर्वमा बोलाउनुहोस्, म आउँछु। रमाइलो गर्नुहोस्, जिन्दगी रमाइलो छ।
धन्यवाद।
Thank you so much.